हेलो नमस्ते, म हुँ तपाईँहरूको आफ्नै साथी दिपेन्द्र बस्नेत। गाइज के छ नयाँ नौलो हाल खबर? सबैजना आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, कसैले सोधे त छैन, तैपनि आज चाहिँ म जाँदैछु पिजन हिल। पिजन हिल परेवा डाँडा, दमौलीबाट 5-7 किलोमिटर कति छ त्यो मलाई अन्दाजी थाहा भएन। त्यहाँ चाहिँ पिजन हिल भन्ने ठाउँमा चाहिँ यति ठुलो परेवा बने होइन, बने भन्नाले मैले यसो देखे अनुसार कतै देखेको थिएँ मैले सामाजिक सञ्जालमा, अनि त्यही भएर होइन एउटा भ्लग हानिदिउँ न त लोकल राइड भन्ने सोच आयो। त्यसपछि सरर म अहिले चाहिँ लाग्दैछु है। जस मलाई चाहिँ एकदमै खुसी लागिरहेको के, किनकि सब्सक्राइबरहरू पनि बढिरहेछ, सबैजनाले माया गरिदिइरहनु भयो। अब एउटा भिडियो अपलोड गऱ्यो भने पनि 200-300 भ्यू आइरह। अब 500-600 सब्सक्राइबरमा 200-300 भ्यू एक दिनमा आउनु भनेको नै ठुलो कुरा हो लाग्छ मेरो लागि चाहिँ होइन, किनकि म जस्ट बिगिनर पनि छु। अब पछि पछि हेर्दै जाउँ के हुन्छ, समयले के गर्छ। अहिलेको लागि चाहिँ म एकदम ह्याप्पी छु। अनि फेसबुकतिर पनि साथीहरूले, दाजुभाइ दिदीबहिनीहरू सबैले सेयर गरिदिइरहनु भयो ब्लेज राइडर भनेर होइन। म चाहिँ गाउँले केटो हो नि त, ब्लेज राइडर टक्क लाएर सबैजनाले गरिदिइरहनु भयो। सबैलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिइरहनुहोस् सबैजनाले। अस्ति चाहिँ म मानुङ गएको थिएँ होइन, अस्ति मानुङको भिडियोमा पनि राम्रै भ्यू हो। दिदीहरूले कस्तो राम्रो दाउरा ल्याइरहनु भएको रहेछ है। दाउरा पनि खोज्न जान नि दुःख आजभोलि जाडोमा, त्यहाँमाथि दाउरै पाइँदैन, दाउरा काट्नै पाइँदैन जङ्गलमा। मजा मजाको भारी हालेर ल्याउनु भएको रहेछ। यो बाटो म दुईचोटि भन्दा आएको छैन, यस थर्ड टाइम हो मेरो चाहिँ यता आएको। यस बाटो ठिकै छ, दुई पिपले जाने, कलेस्ती जाने, माथि माथि लमजुङतिर जाने सबै यतैबाट जान्छ। हामी यति बेला छौँ बैरेलीमा। यो बसलाई उछिनाउँ भनेको सानो छ ट्र्याक पनि। ए दाजु म जान्छु नि, प्लिज प्लिज दाजु प्लिज। दाइले बाटो छोड्दैन। धन्यवाद दाजु तपाईँलाई, जो भए पनि जस बाटो छोडिदिनु भयो दाइले। सबै ड्राइभर दाइहरू नि यसरी बुझ्ने भइदिए होइन, हामी पनि खुसी हुन्थ्यौँ बाइक राइडरहरू पनि। किनकि कोहीले त यस्तो गर्छ कि जानै दिन्न कि अगाडि जान लागि यस्तो रेस खेले जस्तो गरिदिने के, औडा लाग्ने के, अनि रिस उठ्ने, अनि बाइकलाई पेले जस्तो, बाइकले गाडीलाई पेले जस्तो त्यस्तो हुन्छ होइन। तर हामीले त्यस्तो सोच्नु हुँदैन। हामी चाहिँ किनकि एउटै बाटोमा गुड्ने मान्छेहरू, साधन गुडाएपछि चाहे ठुलो होस् चाहे सानो होस् सबैले सबैलाई सम्मान गर्नुपर्छ है। सरर कुदाइदिउँ न। मलाई त 50-60को स्पिडमा हिँड्न त्यति हो होइन, खासै 80-90 त हान्न नि कस्तो कस्तो लाग्छ कि, किनकि मेरो अलि धेरै नै हात बसिरहेको छैन, तर पनि हान्न नि मन लाउँदैन कि। हानेर नि कहाँ जान्छ र, ठाउँमै पुग्ने हो। 10 मिनट ढिलो 5 मिनट ढिलो त हो।
चाहिँ बब्बाल रहेछ यार। पहिला पहिला एकचोटि आउँदा त सानो थियो, यता यता पनि बढाएछ के, बल्ल बल्ल दामी भएछ। मलाई थाहा थिएन यस्तो बाटो छ भनेर। पहिला आउँदा त यता साइड साइडतिर घ्यान्चुङ घ्यान्चुङ थियो, अहिले चाहिँ हल्का यसलाई चाहिँ टिपकार गरेर चाहिँ के टिपकार। यही हो क्या Pigeon Hill. Finally I am here in Pigeon Hill. Parking सोध्नु पऱ्यो एकचोटि। पार्किङ माथि छ दाइ, कत्रो परेवा छ नि त यहाँ, घरतिर लानुपर्छ कि अब। केटाहरू नि आएर बसिसकेका रहेछन्। यी यति ठुलो परेवा छ। ओ परेवा के छ यता, मलाई हेरेर बसिया परेवाले।
परेवा डाँडाको हो नि।
ए यो परेवा डाँडा भनेको, परेवा चाहिँ यहाँ मजाले बसिरह आनन्दले। यसलाई खाना पनि माग्दैन, केही पनि माग्दैन रहेछ, बसिरह। यतापट्टिबाट चाहिँ खतरा भ्यू देखिन्छ माथिको। यतापट्टि चाहिँ रेस्टुरेन्ट छ एउटा। फाइनल्ली चाहिँ म तल जान पाएँ। यहाँ सोधेँ दाईहरूसँग एकचोटि एउटा सानो भिडियो बनाउँछु भनेर। तल चाहिँ यस्तो बबाल ठाउँ बन्दै रहेछ कि, टक्क भ्यू देखिने यहाँबाट होइन, बच्चाहरूको लागि पनि। ए ल ल हुन्छ हुन्छ, चिया भनेको थियो, एउटा चिया आएको रहेछ। यतापट्टि चाहिँ बच्चाहरूको लागि बस्ने ठाउँ राम्रो छ है, फ्यामिलीहरू आउनुभयो भने फ्यामिलीहरूको लागि। अझै हामी तल जाँदैछौँ, तल झर्दैछौँ, तल तल झन् दामी छ। दमौलीबाट जस्ट 2-3 किलोमिटर यता हो यो भन्न लागेको चाहिँ। जस गर्मी महिनामा हावा खानलाई, चिया कफी खानलाई आउँदैछ। यहाँ चाहिँ हाम्रो महादेव हुनुहुन्छ। जय शम्भो।
जय शम्भु जय शम्भु।
यस्तो राम्रो बनाएर चाहिँ यार।
भ्युज राख्ने ठाउँ हेर न कस्तो राम्रो
के छ, ठिक छ? यो के हो नि, यो गुफा हो? यहाँभित्र के गर्ने त अनि? कफी सप? ए यस्तो दामी बनाएको है। ल ल, बनाउने मान्छे आफूहरू त होला नि। यहाँ लाइटिङहरू मिलासी झन् उपारीबाट दामी देखिन्छ यार। म चाहिँ हल्का तल झर्दैछु। यहाँ तल झन् यस्तो दामी छ यार, यहाँबाट कहिले नफर्किम जस्तो के, यहीँ बसिरहँ जस्तो के है। है अङ्कल,
अँ
के भन्नुहुन्छ तपाईँ?
कडा छ नि ठाउँ त।
Look at the view guys, look at the view. यहाँ चट्ट पिङ पनि रहेछ, यहाँ फोटो खिच्नको लागि लभ पनि बन्दो रहेछ। वाउ माथि कस्तो दामी यार। चेस यहाँ चाहिँ काम तीव्र गतिमा हुँदैछ। यो चाहिँ झलुङ्गो टाइपको के, झलुङ्गोमा बसेर चट्ट फोटो खिच्ने। यतापट्टि यो पनि झलुङ्गै भइहाल्यो, पिङ भइहाल्यो। हाम्रो शिवजी हुनुहुन्छ उता, अनि हाम्रो साथीहरू पनि यता काम गर्दैछन्। कहिलेसम्म भ्याइन्छ होला साथी यो? एक दुई दिनमा? ए यो रहेछ नि त पिङ त, यो पिङ रहेछ नि त, यहाँ चाहिँ सर्र पिङ खेल्ने रहेछ। पुरै माथिमा सुई सुई आउने यता र उता। ल ल बनेपछि आउनु पर्ला। फाइनली चाहिँ मैले सुट लिएर, सबै सुट लिएर भ्याएँ। हल्का इन्ट्रोको लागि सुटहरू लिएँ। त्यस एकदम राम्रो छ ठाउँ, आइदिनु होला तपाईँहरू पनि यदि यो बाटो पर्छ तपाईँहरू आउँदै हुनुहुन्छ भने, होइन भाइ? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.